कहाँबाट मान्छे हान्दै आएको अरे?
माथिदेखि हान्दै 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 आएको, खेदाउँदै खेदाउँदै यहाँ पक्रेको अहिले। हान्दै हान्दै कसैको घरको गेट भत्काइदिएको छ, कसैको तिनवटा बाइक, कसैको के। एक ठाउँ हान्यो भने त रोकेर के भयो कसो भयो मैले यस्तो गरेँ हुन्छ नि त। उसले झन् हान्दै हान्दै हिँडेको क्या झन्।
पछाडिबाट
कुटेर फाइदा छैन क्या भाइ। हान्यो नि हाम्रो बाइक साइक सबै। बुलेट, स्कुटी, बाइक सबै। के गरेको यो मान्छेले?
छोडिदिनु, छोडिदिनु, अहिले छोडिदिनु।
सब माथि गाउँैबाट हान्दिएको नि।
तपाईँहरूले फलो गर्नुभयो कि फलो गर्नुभयो राम्रो।
माथि हान्दै आएको तपाईँहरूको टोली नि एउटा गाडी माथि पठाउनु क्या त्यसले।
अब हात नहाल कि अब
तर मान्छे मार्थ्यो हौ 10-15 जना। माथिदेखि हान्दै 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 आएको, खेदाउँदै खेदाउँदै यहाँ पक्रेको अहिले। हान्दै हान्दै कसैको घरको गेट भत्काइदिएको छ, कसैको तिनवटा बाइक, कसैको के। होइन, एक ठाउँमा हान्यो भने त रोकेर, एक ठाउँ हान्यो भने त रोकेर के भयो कसो भयो मैले यस्तो गरेँ हुन्छ नि त। उसले झन् हान्दै हान्दै हिँडेको क्या झन्।
मान्छे मारिदिएको भए त सक्यो त।
गाउँै त्रास भएको अनि के आएको बम पड्केको जस्तो होइन, हानेको छ हानेको छ। अब
ब्रेक लिनुपर्छ नि त, रोक्नुपर्छ नि त।
ट्याङ्की डम्की चाहिँ देख्यो त्यति हान्दियो भने। बाटो खन्दै थियो, बाटोको मात्र छिराइदिएको होइन।
के को
किन मातेको छ?
है
खोइ म त के माथि
के हो र भरे यहाँ बसिरहेको ठाउँमा तिनवटा स्कुटी उडाइदियो नि, झन्डै मारिदियो मान्छे।
मान्छे भएको भए म झरे हुन्थ्यो नि हौ। बुद्धो भाइ त कुन कुन भइरहेछ।
अनि त्यहाँ
उधो ढुङ्गा ल्याएर झन्डै मारेको होइन।
हान्यो है।
सुरुमा हाम्रो बाइक मिस्टेक भयो भने रोक्नु पर्दैन।
राम्रो मान्छे।
झन् हान्दै हान्दै पो भागेको क्या त्यो।
सुरुमा हाम्रो उडाएको हो नि त होइन भाइ, हाम्रो उडाउने छ, त्यसले रोकेको भए अहिले केही हुँदैन थियो क्या।
अनि त्यो चतर लाइनमा झन् खाल्टो खन्दै चाहिँ बाटो बनाउँदै गरेको, बाटो बन्द छ, त्यसमा उडाइदिएको नि। त्यहाँ झन् मान्छे जान्छ, कति मार्छ मार्छ। त्यहीँ छिराइदिएको नि। चाबी यहाँ छ गाडीको।
ला हो र।
सबै नि हाम्रो तिनवटा सुरुमा ठोकिने बित्तिकै रोक्नु पर्ने हो नि त, मान्छे मार्दैन थियो त अहिले।
नै गल्ती गरेको उसले आफ्नो गल्ती स्वीकार्नु पर्ने हो नि त। खासमा एउटा बाइक हान्ने बित्तिकै
हान्दै हान्दै उडाउँदै हिँडेको। अनि हानेपछि रोकिनु पर्दैन त, गल्ती हो के भयो यताउति भन्ने हुँदैन त।
भागेर गल्ती भयो।
कसले ननिस्किनु भनेको? अनि सर तपाईँले कस्तो ननिस्किनु भनेको? हामी मरेको भए चाहिँ कसले दिन्थ्यो? होइन, हामी मरेको भए चाहिँ कसले दिन्थ्यो? रन्डीको छोरालाई म त्यही हालत बनाएको छु, म्याचले राम्रो
काम गर्दै गरेको यो भाइहरू त काम गर्दै उडाइदिएको हो नि।
यसको गाडी त उयो ननिस्किने। उहाँ ब्लु भएर देखा त गाडीको। सर तपाईँले सोध्नु त।
यहाँ यो अवस्था भयो भने त
हानेर आउने आएको छ म्याच।
कहाँबाट मान्छे हान्दै आएको अरे?
युएन कलेजको मुनिबाट।
मान्छे हान्दै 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 हान्दै
युएन कलेज अगाडिबाट ऊ दाइलाई हानेको, सुरुमा दाइलाई हानेको, तिनवटा बाइक हान्यो, त्यहाँदेखि फेरि फर्निचरको भाइहरूलाई, फेरि त्यहाँदेखि फेरि तल तल सबै हान्दै हान्दै आएको,
सिद्धार्थ स्कुलबाट पो त हुँदैन।
हाम्रो बाइक सुरुमा हानेको हानेर हाम्रो बाइक तिनवटा हानेको।
हान्दै हान्दै आएको।
गाडीदेखि गएन।